तिनवटा केटीसँग सिजन परेको, अनि तिनवटा लेटर लेखेको, आमालाई लेख्दा चारवटा लेखेको, आमालाई लेखेको अर्को केटीलाई, अर्को केटीको अर्को केटी, सबैमा परेछ होइन। आमामा हप्ता दिनमा त यत्रो ठाक छिटी होइन, खोलेर हेर तँ त बेमान रहेछस् होइन, खटा रहेछस्। अब त्यसलाई फेरि सम्हालेर क्या, प्रिय तिमीले त्यति साह्रो नभन, आँखाले देखेको कुरो पनि सत्य हुँदैन, मनले सोचेको कुरो पनि टाढो हुँदैन। म एका देशमा बसे पनि तपाईँको पोल्टोमै बसे जस्तो लाग्छ। तपाईँको मिरमिरे कपालसँग जोडिएका ती मुस्कानहरू मैले जोड्नु खोजेको छु, तर लेख्दा लेख्दै मैले मिस्टेक लेख्नु पुगेछु प्रिय। आमालाई लेखेको तिमीलाई परेछ, तिमीलाई लेखेको अर्कोलाई परेछ, अर्कोलाई लेखेको अर्कोलाई परेछ। यो मेरो के दोष हो र? लेख्ने कलम र हाल्ने खोल चाहिँ गलत परेछ प्रिय, मलाई माफ गरिदेऊ। यो समयसँग लडेका कुराहरू समयले सिकाउँदो रहेछ। आज जङ्गलभित्र हामीले खन्नु बाध्यता भएछ। धरानको नगर प्रमुख हर्क साम्पाङसँग नारिएर गीत गाउने दिन पनि आएछ। वाह वाह। अनि त्यो भएको हुनाले मेरो आग्रह यो हाम्रो अविवाहित छोरीचेलीलाई चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु, यो प्रेम सम्बन्ध भनेको चाहिँ त्यति साह्रो नजिकबाट पनि राम्रो हुँदैन। समयले जति छिटो लैजान्छ त्यो समयसँग नै खेर जान्छ। माया भनेको त्यस्तो हुन्छ, मायालाई चाहिँ ब्रेक लाएर लानुपर्छ, ढिलो सुस्त भएर जानुपर्छ।
ए हो र,
छिटो लाएको मायाले कहिले पनि फुल फुलाउँदैन, ढिलो फुलेका फुलले सुगन्ध दिन्छ र बास्ना पनि त्यत्तिकै राम्रो दिन्छ। हस् त, नमस्ते, बाई बाई।
थिङ्स टेक टाइम भनेर घर जाँदा चाहिँ फेरि अब यहाँ स्टिलको लाएर जाने।
कान्छा राई, वाउ कान्छा राई, च्यानलै कान्छा राई।
आन्टीले फेरि
ल तपाईहरुले देखिहाल्नुभयो होला हाम्रो श्रमदाताहरु यति रमाइलोको साथ श्रम गरिरहनु भएको छ। देश विकास गर्नको लागि पक्कै पनि उहाँहरू एकजुट भएर काम गरिरहनु भएको छ। हेर्नु होला।
बेलुका अलिक शीतल पनि भयो, काम गर्नु राम्रो भयो, मजा आयो।
हजुर, कहाँदेखि हुनुहुन्छ दाजु तपाईँ?
म चाहिँ धरान 11 हो।
धरान 11।
हजुर,
यो हर्कराज राईले यो गर्नुभएको यो कामलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ चाहिँ?
कति राम्रो नि, कति मजा नि। अन्त मेरो चिनिक बिमार थियो, निको भएर अहिले ठिकमा आयो क्या।
यो श्रमले गर्दा है
श्रमले कति पसिना आउँछ अन्त,
स्वास्थ्यलाई पनि एकदम राम्रो गर्यो यसलाई।
स्वास्थ्यलाई राम्रो, ठाउँ चिन्नु पायो, देश सेवा गर्नु पाइयो होइन, प्रगति भएर आफ्नो शरीरले पनि फाइदा हुन्छ, ऊ हुन्छ के अरे प्रगति हुन्छ।
र यो हर्क साम्पाङ विरुद्ध लड्ने यो विरोधीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो विधिहरूलाई तिनीहरूकै त्यो तलतिर काटेर मुखमा लगाइदिनुपर्छ।
हजुर, र श्रम गर्न यो ल्याउनु पर्यो उनीहरूलाई पनि होइन?
ल्याउनु पर्यो, यहाँ ल्याउनु पर्यो र मात्रै उसलाई थाहा हुन्छ।
हस्,
त्यो फटाकोले चाहिँ मुखमा ठेट ठोकिदिनुपर्छ, त्यसैको काटेर ठेट ठोकिदिनुपर्छ फटाहरूलाई।
पक्कै पनि उहाँले एकदम
यहाँ आइजन काम गर्ने सिंहमा चुतिया कुकुरहरू, यसको छोराछोरी पनि त्यो त्यस्तै फटा त्यो ट्यापेहरू छ त्यसको छोराछोरी। अब बाउको बोटै त्यस्तो छ, त्यस्तो होइन।
हजुर
रुख के अरे बोट गुणाको फल हुन्छ है। अब बोटै त्यस्तो फल कस्तो हुन्छ, त्योभन्दा झन् विकराल निक्लिन्छ, त्यस्तो हुन्छ।
एकदम एकदम एकदम।
हो क्या नि।
तपाईँको शुभ नाम दाजु?
डम्बर बहादुर खालिङ राई।
एकदम। ल उहाँलाई धन्यवाद छ।
हजुर, हजुर हजुर हजुर।
उहाँले भने जस्तै जो जो विरोधी हुनुहुन्छ तपाईँहरूको पनि त्यसै गर्नु पर्ला। त्यही भएर सचेत भएर आउनुहोस् होइन, श्रम गरौँ, हातेमालो गरेर अगाडि बढौँ। किनभने धरानका मेयर हर्कराजले गर्नुभएको यो अभियानलाई हामी सम्पूर्ण नेपालीले सहयोग गरौँ भने पक्कै पनि देश भोलिका दिनमा एकदम सुन्दर सिङ्गो नेपाल हाम्रो बन्नेछ। त्यसो भएको कारणले गर्दा हामी धराने जनता मात्र नभएर विभिन्न ठाउँदेखि जिल्लादेखि आउनुभएको हाम्रो श्रमदाताहरू यहाँ श्रम गरिरहनु भएको छ भन्दै तपाईँहरू पनि आउनुहोला भन्दै तपाईँहरूमाझ हामी अहिले छुट्टिन्छौँ। म अपडेट रहने नै छु। जय श्रमदान।
फलाना केटीलाई फलाना गाउँकोलाई तैँले हात लाउनु, तैँले हात लाउनु, अनि हामी उचालेर झ्याना कोल्ट्याङ पार्छौँ।
ल तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँनिर चाहिँ श्रमदान धमाधम भइरहेछ। यहाँ पाइप पुर्ने कार्यक्रम भइरहेछ है, गाडा लगाएर हेर्नु होला। ए हाम्रो श्रमदाताहरूको यहाँ जोस र जागरका साथ काम तीव्र गतिमा अगाडि बढिरहेको छ।
हाम्रो पालामा चाहिँ राम्रो केटी थियो
तपाईँहरूले देखिरहेको छु मैले, हेर्नु होला। ए ल
अहिले पनि मा कसम सुन्यो भने यो बहिनीहरू भोक्लुका हुन्छ हौ, मा कसम। अनि फेरि पुरानो याद आएर मेरो घरको बहिनीले गाली गर्यो भने
त्यही त भाइहरूले सिक्नु खोजेर
म त खतरा लेखिदिन्थेँ नि आठमा पढ्दा त, तर नि अब आठमा त अलिक
उता बोलाउँदै हुनुहुन्छ है।
पोका।
कोका पाइपको पदमार्ग बनाउने अरे क्या।
अब यही पाइपबाट बाटो पनि बनाउँदै जानुपर्छ।
बाटो पनि पथमार्ग पनि,
अन्त
यो कोका पथमार्ग कन्टिन्यू हुँदैछ।
खै यो उता ढुङ्गा लगाउनु पर्छ होला हौ, सबै पानी त्यसले बगाएर लान्छ होला हौ।
ल तपाईँहरूले देखिरहनु भएको छ यो कोका पार्ट 1 र पार्ट 2 को यो पाइपलाई चाहिँ यहाँनिर संरक्षण गर्नको लागि यहाँ श्रमदाताहरूले यहाँनिर पाइपलाई गाड्नु हुँदैछ। ल ल हुन्छ हजुर, ल झारिदिनुहोस्।
भाइ अलिकति ल।
ल तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो श्रमदाताहरूको जोस हेर्नुहोस् त, भोक तिर्खा नभनिकन आफ्नो श्रमलाई चाहिँ एकदम बिहानदेखिको बेलुकाको 4 बजीसम्म गर्ने भनेर चाहिँ यहाँनिर श्रमदाताहरू काम गरिरहनु भएको छ, हेर्नु होला। ल यति तपाईँहरू पनि श्रम गर्न चाहनुहुन्छ भने आउनु होला, यसरी नै हेर्न सक्नुहुनेछ है। काम एकदम तीव्र गतिमा अगाडि बढिरहेछ हाम्रो श्रमदाताहरूको जोस त्यस्तै। यहाँनिर चाहिँ सायरी पो सुन्दैछ कि के अरे?
हाम्रो त जहिले क्लियर हो क्या, हामी त त्यही भएर फिक्स के। अब
ल तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो श्रमदाताहरू एकदम सायरी भन्दै गीत गाउँदै नाच्दै झुम्दै चाहिँ यहाँनिर श्रम गरिरहनु भएको छ। उहाँहरूलाई एकदम यस श्रमले चाहिँ उहाँहरूलाई पनि जीवनमा केही सिक्ने मौका मिलेको छ र उहाँको जीवनमा पनि अझै राम्रो हुनेछ भन्न चाहन्छौँ भन्दै श्रम गरेर मात्र हाम्रो देश विकास हुन्छ भन्ने एउटा अभियानका साथ हामी चाहिँ यसरी अहिले श्रम गरिरहेछौँ। हामी भिडियो पनि बनाउँछौँ, श्रम पनि गर्छौँ र देश विकास पनि गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि पक्कै पनि तपाईँहरूले यो श्रमलाई चाहिँ साथ सपोर्ट गर्नुहुँदैछ। जति पनि आउनु भएको छ श्रमदाताहरू, सम्पूर्ण श्रमदाताहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै यतिखेर हामी चाहिँ यो कोका पार्ट 1 र पार्ट 2 को यो पाइपलाई संरक्षणको लागि चाहिँ हामी श्रम गरिरहेछौँ र श्रमदाताहरूले एकदम तीव्र गतिमा अल्छी नमानिकन एकदम जोस र जागरका साथ यहाँनिर श्रम गरिरहनु भएको छ।
जोस र जाँगरको साथ
हेर्नुहोला, उहाँले छर्की हानिहाल्नुभयो ट्याक्कै पारेर।
दिदी।
हेर्दै हुनुहुन्छ भने सम्पूर्ण हाम्रो श्रमदाताहरू अलिअलि गलिराख्नु अवस्था पनि छ। रेस्ट गर्दै काम चाहिँ हामी अगाडि बढेका छौँ। हेर्नु होला है, जोस चाहिँ खतरै छ हाम्रो श्रमदाताहरूको। यदि तपाईँहरू पनि श्रम गर्न चाहनुहुन्छ भने आउनुहोला, धरानमै आएर पनि गर्न सक्नुहुनेछ भने तपाईँले धरान मात्र नभएर तपाईँको जहाँ हुनुहुन्छ त्यहीँ तपाईँहरूले श्रम अभियान आजैदेखि सुरु गर्नुहोला। पक्कै पनि तपाईँहरूले श्रम चाहिँ आजैबाट सुरु गर्नुभयो भने भविष्यमा तपाईँको गाउँ समाज र हाम्रो यो सिङ्गो नेपाल देश पनि विकास हुनेछ भन्दै तपाईँहरूमा हामी चाहिँ यसरी श्रम अभियानका हामी यसरी श्रमपिता धरानका यतिखेर चाहिँ हामी सम्झिन चाहन्छौँ कि श्रमपिता भनेर चाहिँ विशेष गरी धरानका उपमहानगरपालिकाका हाम्रो मेयर हर्कराज राई हर्क साम्पाङलाई चाहिँ हामी विशेष धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको यो नेतृत्वमा चाहिँ जब धरानको नगर प्रमुख भएर आउनुभयो त्यसपछिको यो विकास एकदम तीव्र गतिमा अघि बढिरहेको छ। जसरी धरानमा विकास भइरहेको छ त्यसरी नै तपाईँहरूको गाउँ समाजमा पनि यसरी नै विकास गर्नुपर्छ। तपाईँहरू पनि गर्नुहोला भविष्यमा र त्यसो भए मात्र देश पक्कै पनि एकदम एकदम सुन्दर र विकास हुनेछ भन्दै अहिले चाहिँ हामी यो धरानको कोका 1 र कोका 2 को यो पाइपलाई संरक्षणको लागि श्रमदान गरिरहेछौँ। हेर्नुहोला, यहाँ धरानका मात्र नभएर विभिन्न ठाउँदेखि आउनुभएको छ हाम्रो श्रमदाताहरू। सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने यति राम्रो काममा साथ सपोर्ट सहयोग गर्नको लागि उहाँहरू टाढा टाढादेखि पनि आउनुभएको छ र उहाँहरू जब आउनुभयो यहाँ उहाँहरूले भोलिको दिनमा यहाँबाट सिकेर गएर आफ्नो ठाउँमा पनि उहाँहरूले यसरी नै गर्नुहुन्छ, अभियान सुरु गर्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ भन्दै यतिखेर चाहिँ हामी श्रम गरिरहेछौँ। हेर्नुहोला, ल है हाम्रो दाजुले सायरी चाहिँ खतरै हान्नु हुँदो रहेछ। उहाँले बुढीलाई गएको उता अर्कैलाई, आमाले लेखेको अर्कैलाई भन्दै उहाँले दिइसक्नु भएको छ भन्दै हाम्रो श्रमदाताहरू हेर्नुहोला, पक्कै पनि एकदम उहाँ दाजु पनि उहाँ हुनुहुन्छ काठमाडौँदेखि, उहाँ विशेष उहाँ पनि काठमाडौँदेखि आउनुभएको छ। उहाँहरू अब कलाकारहरू हुनुहुँदो रहेछ। उहाँलाई अहिले जानकारी पनि भइसकेको छ। उहाँको गीत पनि रिलिज गर्नको लागि विशेष उहाँहरू आउनुभएको कुराहरू पनि हामीले सुनिसकेका छौँ। उहाँहरूको पनि यो कार्य सफलताको शुभकामना यहीँबाट हामी भन्न चाहन्छौँ भन्दै श्रम अभियानमा उहाँहरू जोडिनु पाउँदा एकदम उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हेर्नुहोस्, हाम्रो श्रमदाताहरू यसरी श्रम गरिरहनु भएको छ।
अझै 1 घन्टा 15 मिनट छ
ल, अझै 1 घन्टा 15 मिनटको टाइम छ अरे अब बाँकी, किनभने 4 बजेसम्म मात्र हामी श्रम गर्छौँ भनेर हाम्रो धरानका श्रमपिता हर्कराज राईले अघि बताइसक्नु भएको छ। त्यसो भएको कारणले अब 1 घन्टा 15 मिनट छ अरे सर अब दाजु मात्रै।
कामना गर्दछौँ।